नेपालमा खाना पकाउने एलपी ग्यासको अभाव अहिले कुनै एउटा सहर, जिल्ला वा प्रदेशको मात्र समस्या रहेन। देशका विभिन्न ठाउँमा उपभोक्ता ग्यासका लागि घण्टौं लाइन बस्न बाध्य छन्। कतिपय ठाउँमा डिलरबाट ग्यास नपाएर रित्तो सिलिन्डर बोकेर फर्किनुपर्ने अवस्था छ। तर यही बीच सरकार, नेपाल आयल निगम र ग्यास उद्योगीहरूले भने देशमा ग्यासको वास्तविक अभाव नरहेको दावी गर्दै आएका छन्। नेपाल आयल निगम र ग्यास उद्योगीका अनुसार अहिले दैनिक खपत करिब 20,000 सिलिन्डर बढी ग्यास आयात तथा वितरण भइरहेको छ। राष्ट्रिय रूपमा दैनिक करिब 1,30,000 सिलिन्डर बराबरको ग्यास आयात भइरहेको र सामान्य दैनिक खपत करिब 1,10,000 सिलिन्डर रहेको उनीहरूको दावी छ। यदि तथ्याङ्क अनुसार ग्यास पर्याप्त छ भने बजारमा उपभोक्ताले घण्टौं लाइन बस्नुपर्ने अवस्था किन आयो? अहिले धेरैले यही प्रश्नको जवाब खोजिरहेका छन्। यही बीच विराटनगरबाट आएको एउटा तथ्यले ग्यास अभावको बहसलाई अझ गम्भीर बनाएको छ। ग्यास अभावको गुनासो बढिरहेका बेला मोरङ जिल्ला प्रशासन कार्यालयले गरेको अनुगमनका क्रममा बुढीगङ्गा गाउँपालिका 4 स्थित कोशी ग्यास उद्योगमा रिफिल गरिएका सिलिन्डरको तौलमै कमी भेटिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार उद्योग परिसरमा रहेका 143वटा रिफिल सिलिन्डर मध्ये 64वटा सिलिन्डरको तौल परीक्षण गर्दा एउटा सिलिन्डरमा 13.745 केजी मात्रै ग्यास भेटिएको थियो, जबकि एलपी ग्यास सिलिन्डरमा तोकिएको ग्यासको मात्रा 14.2 केजी हो। अनुगमनपछि प्रशासनले कोशी ग्यास उद्योगलाई 2,90,000 रुपैयाँ जरिवाना गरेको छ। परीक्षण गरिएका बाँकी 63 सिलिन्डरको औसत तौल समेत तोकिएको मापदण्डभन्दा कम रहेको प्रशासनले जनाएको छ। त्यसपछि खाली सिलिन्डरको तौल समेत परीक्षण गरिएको थियो। प्रशासनका अनुसार परीक्षण गरिएका 10वटा खाली सिलिन्डर मध्ये 9वटाको तौल तोकिए भन्दा 100देखि 150 ग्रामसम्म बढी भेटिएको थियो। खाली सिलिन्डर नै बढी तौलको हुँदा उपभोक्ताले तिर्ने कुल तौलभित्र वास्तविक ग्यासको मात्रा कम पर्न सक्ने अवस्था देखिन्छ। यो घटनापछि ग्यासको बहसलाई अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लैजान्छ। समस्या केवल ग्यास पाइयो कि पाइएन भन्ने मात्र हो कि ग्यास पाएपछि सिलिन्डरमा तोकिएको परिणामको ग्यास छ कि छैन भन्ने पनि हो। निगमका अनुसार सुनसरी मोरङ औद्योगिक क्षेत्रका 5 ग्यास उद्योगबाट सोमबार मात्रै 26,389 सिलिन्डर ग्यास कोशी र मध्य प्रदेशका विभिन्न जिल्लाका डिलरमा पठाइएको छ। कोशी ग्यासले 13,320, मारुतिले 5,554, प्रिमाले 3,882, सुगमले 2,252 र रिजाल ग्यासले 1,370 सिलिन्डर बजारमा पठाएको विवरण निगमले सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षको साउनमा सुनसरी मोरङ क्षेत्रका उद्योगबाट दैनिक 14देखि 17 हजार सिलिन्डर बजारमा जाने गरेकोमा अहिले दैनिक 26,000 भन्दा बढी सिलिन्डर पठाइएको निगमको तथ्याङ्कमा छ। अर्थात् तथ्याङ्कले आपूर्ति बढेको देखाउँछ, तर तथ्याङ्क र बजारको दृश्य भने आकाश पतालको अझै फरक छ। उपभोक्ता अझै ग्यासका लागि लाइनमा छन्। यही विरोधाभासले अहिले ग्यास सङ्कटलाई झन पेचिलो बनाएको छ। उद्योगबाट दैनिक 26,000 भन्दा बढी सिलिन्डर बजारमा पठाइएको हो भने ती सिलिन्डर कहाँ पुगे? राष्ट्रिय रूपमा दैनिक खपतभन्दा करिब 20,000 सिलिन्डर बढी ग्यास आयात भइरहेको हो भने त्यो ग्यास उपभोक्ताको भान्सासम्म सहज रूपमा किन पुगिरहेको छैन? अझ अर्को प्रश्न, बजारमा पुगेका भनेका ती सिलिन्डरमा तोकिएको भन्दा किन कम तौल छन्? यसले समस्या केवल आयातमा नभई आपूर्ति श्रृङ्खलाको बीचमा गडबड भएको सङ्केत गर्छ। सरकारले भने अहिलेको अवस्थालाई वास्तविक ग्यास अभावभन्दा वितरण प्रणालीमा आएको दबाव र उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्ने प्रवृत्तिले कृत्रिम अभाव भएको भन्दै आएको छ। तर उपभोक्ताको प्रश्न अझै सरल छ, ग्यास पर्याप्त आइरहेको छ भने बजारमा किन छैन? सरकार भन्छ ग्यास छ, उद्योगी भन्छन् ग्यास छ, आयल निगमको तथ्याङ्कले पनि आपूर्ति बढेको देखाउँछ, तर उपभोक्ता भन्छन् हामीलाई ग्यास चाहिएको छ, पाइरहेका छैनौँ। त्यसैले अब सरकारले ग्यास अभाव छैन भनेर दाबी गरेर मात्रै पुग्दैन। आयातदेखि उद्योगसम्म, उद्योगदेखि डिलरसम्म र डिलरदेखि उपभोक्तासम्म एउटा सिलिन्डरको सम्पूर्ण यात्रालाई पारदर्शी बनाउनुपर्छ। कुन उद्योगमा कति ग्यास आयो, कति सिलिन्डर भरियो, कुन डिलरलाई कति पठाइयो, डिलरले कति बिक्री गरेर अन्ततः उपभोक्ताले कति पाए, यी सबै विवरण सार्वजनिक हुनुपर्छ। अझ कोशी ग्यासको घटनाले सिलिन्डर पाइहाल्दा पनि थोरै छ कि ठग्यो कि भन्ने आशंका बढाएको छ। एक ठाउँमा भएको उद्योगको अनियमितताको विषय मात्रै हो कि देशभरको ग्यास वितरण प्रणालीमा यस्तै ठगी भइरहेको हो भन्ने गम्भीर प्रश्न पनि खडा गरेको छ। विराटनगरबाट उठेको यो प्रश्न अब विराटनगरको मात्रै रहेन, यो सिङ्गो देशको प्रश्न बनेको छ। देशभर जनता चर्को घाममा लाइनमा छन् भने ग्यास पर्याप्त छ भन्ने दाबीले मात्रै चुलो बल्दैन। सरकारले अब तथ्यसहित जनतालाई भन्न सक्नुपर्छ, ग्यास बजारमा यति छ, कसैलाई पनि भोक भोकै रहन दिने छैनौँ। तोकेको तौल र मूल्यमा पाउनुहुन्छ, कृत्रिम अभाव गराउनेलाई कडा कारवाही गर्छौँ।